निर्वाचन, यी सबै कुरा, यो तीनटा कुराको चाहिँ फोकस भनेको निर्वाचन। ल हेर्नुहोस्, अहिले मैले उहाँले प्रस्तुत गर्दा गर्दै खसखस लेखिरहेको थिएँ। यसको चाहिँ उद्देश्य भन्नुहोस्, लक्ष्य भन्नुहोस्, यसको समग्र सार भनेको निर्वाचन। रलाई पूर्ण र बनाइदिउँ,
अगाडि स्वच्छ पनि थप्नु पर्यो।
निर्वाचन बनाइदिउँ। मैले आउँछु हजुर, त्यसमा आउँछु। मैले निर्वाचन, निर्वाचन पाँचवटा। नि भनेको निष्पक्ष, तपाईँले भनेको स्वच्छ यसैमा आउँछ। नि भनेको निष्पक्ष, यसलाई निष्पक्ष बनाउनु पर्छ भन्ने निर्वाचन आयोगको आशय हो। दोस्रो कुरा रको अर्थ के होला? रणनीतिक हिसाबले चलेर पनि युद्ध जित्न सकिन्छ भन्ने कुरा हो। एउटा निष्पक्ष, अर्को रणनीतिक हिसाबले चाहिँ चल्नुपर्छ। धेरै तडक भडक गरेर हाहु गरेर चाहिँ जान जरुरी छैन। र बा भनेको के होला? अरूलाई बाधा विरोध गरेर होइन, आफ्नै घोषणापत्र, आफ्ना पार्टीका दृष्टिकोण राखेर पनि जान सकिन्छ। नि र बा। च भनेको धेरै चलखेल गर्न हुँदैन है भन्नुभएको छ उहाँले, होइन? नि र बा च। अर्को कुरा न, न भनेको धेरै नकारात्मकता नल्याउँ, समाजमा सकारात्मक कुरा लिएर गएर पनि जनताको मन, मतदाताको मन जित्न सकिन्छ भन्ने कुरा हो। समग्रमा पाँचवटा: निष्पक्ष, रणनीतिक हिसाबले चाल चल्ने, धेरै तडक भडक नगर्ने, बाधा व्यवधान अरूलाई नगराउने, धेरै चलखेल नगर्ने, नकारात्मकतालाई प्रवर्धन नगरेर सकारात्मक भाव चाहिँ लिएर जाने, यति कुरा हुन्। अब यी कुरा मैले तीनटा पाटो र चाहिँ यसको समग्र थिम चाहिँ निर्वाचन।